हेलो नमस्ते, म जय किसन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। हिजो भएको चुनावको मतगणना जारी छ र यसै क्रममा पहिलो विजयी उम्मेदवार घोषणा हुनुभएको छ र यसमा एउटा ठुलो संयोग पनि छ हैन, त्यो के हो म भन्दै जान्छु। र पहिलो विजयी उम्मेदवार घोषणा हुनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु दर्शना। र संयोग के भने हैन, रन्जु दर्शना काठमाडौँ यानि कि नेपालको राजधानी हैन, नेपालको राजधानी काठमाडौँको क्षेत्र नम्बर 1 बाट उठ्नुभएकी रन्जु दर्शनाले आफ्नो विजयी खाता खोल्नु भएको छ रास्वपाको लागि हैन। अब रास्वपाको खाता त रन्जु दर्शनाले खोल्नुभयो, अब यो खाता भरिन मात्र पाइन्छ कि, किनभने अब भटाभट विजयी उम्मेदवार मलाई जहाँसम्म लाग्छ होल टोटल नै राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनेवाला छ हैन। मैले बिहानै एउटा स्ट्याटस पनि हालेको थिएँ हैन। अहिलेको चुनावको परिणाम हेर्दाखेरि हैन रास्वपा पहिलो दल अथवा बहुमत अथवा दुई तिहाई होइन कि हैन, क्लिन स्विप नै हान्ला जस्तो भइसक्यो। हानोस् पनि हैन, एकल सरकार चलाओस् हैन, एकल सरकार चलाएपछि हैन गुण र दोषको हैन दुवैको भागीदार एक्लै हुन्छ नि त हैन। र यसमा संयोग चाहिँ के छ भने हैन, अब मैले भनिहालेँ नेपालको राजधानी काठमाडौँ, काठमाडौँको क्षेत्र नम्बर 1 बाट रन्जु दर्शनाले जित हासिल गर्नुभएको छ। संयोग के भने हैन, 1 नम्बर क्षेत्र नि त, पहिलो जित नै राजधानीको 1 नम्बर क्षेत्रबाट पाउनुभयो हैन। यसको मतलब रास्वपा नम्बर 1 नै बन्ने छाँटकाँट देखायो क्या। बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै हैन, सङ्केत त हिजो रातिदेखि नै गरि नै रहेको थियो हैन। र अब पहिलो विजयी उम्मेदवार नै रास्वपाबाटै हुनुभयो र क्षेत्र नम्बर 1 बाट। र अर्को संयोग चाहिँ के रहेछ भने हैन, रन्जु दर्शनाजीको हैन हालसालै उहाँ आमा पनि बन्नुभएको थियो र उहाँको बच्चाको आजै न्वारन पनि रहेछ क्या। बच्चा भाग्यमानी, ए चुनावसँग रिलेटेड न्वारनमा नाम पनि दिइराख्दै हुन्छ रन्जुजी, मेरो चाहिँ सुझाव है। अब चुनावकै परिणाम आउने बेलामा छोराको न्वारन, छोराको न्वारनको दिनमा आमाको विजय हैन। त्यही भएर यो एउटा संयोग चाहिँ गजबको पर्यो र पहिलो जित महिलाले हासिल गर्नुभयो, यसमा पनि म खुसी छु हैन। किनभने सबले भन्छ नि भन्ने बेला महिला उम्मेदवार कम भयो, महिलालाई अलिकति प्रायोरिटी भएन कि के भन्छ हैन। अनि उठाउने बेला उठाउँदैनन्, उठायो भने त जित्दो रहेछ त हैन। महिला उम्मेदवार रन्जु दर्शना काठमाडौँ 1 नम्बर क्षेत्रमा प्रतिस्पर्धी कडै कडा थिए हैन, तर उहाँले जित हासिल गर्नुभयो हैन। रन्जु दर्शनाजीलाई चाहिँ पहिलो जित हासिल गर्नुभएकोमा धेरै धेरै बधाई। र दोस्रो जित पनि मेरो विचारमा काठमाडौँबाटै, अब यो भिडियो हालुन्जेलमा आइसक्छ होला, विराज भक्त श्रेष्ठ उहाँ पनि जितको एकदमै नजिकमै हुनुहुन्छ। दोस्रो जित पनि मेरो विचारमा रास्वपाले नै निकाल्छ र मलाई लाग्छ तेस्रो जित पनि रास्वपाकै हुनेवाला छ, यानि कि ह्याट्रिक। अब यस्तो ह्याट्रिक अब यो आज दिनभरमा कति ठाउँबाट आउने हो थाहा छैन हैन। जहाँसम्म लाग्छ क्लिन स्विप नै हुन्छ। अब क्लिन स्विप पनि नभनौँ हैन, कति ठाउँमा आउन पनि सक्छ। जस्तै महावीर पुन पनि अगाडि हुनुहुन्छ अरे अहिलेको चुनावी मतगणनामा हैन। रुकुम पूर्वबाट प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टीबाट प्रचण्ड अगाडि हुनुहुन्छ। त्यसै गरी काङ्ग्रेसबाट पनि 4-5 ठाउँमा अगाडि हुनुहुन्छ, एमालेबाट पनि 4-5 ठाउँबाट अगाडि हुनुहुन्छ हैन। तर मेरो विचारमा बहुमत हैन, दुई तिहाई चाहिँ पक्का भइसक्यो हैन। अब हेरौँ अब के हुन्छ अब बन्ने सरकार हैन। मलाई अब यो अहिलेको मत परिणाम हेर्दा चाहिँ हैन 23 गते जुन जेनजीहरूले आन्दोलन गरेको थियो नि हैन, अब त्यो मागको सुनवाई चाहिँ हैन अब बन्ने सरकारले गर्ला कि भन्ने एउटा आशामा छु। हुन त हामी नेपालीहरू जहिले पनि आशै आसमा मात्र बाँचिरहने हो हैन। जहिले पनि हामी भन्छौँ जुन जोगी आए पनि कानै चिरे हैन, हात्ती आयो हात्ती आयो फुस्सा त्यो भनेर आउँछौँ हैन। तर योपालि त्यो नहोला भन्ने मलाई एकदम लगभग लगभग म विश्वस्त नै छु। किनभने रास्वपाको जित भनेको उहाँहरूले त बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा सार्नु भएको छ हैन। त्यही भएर बालेन शाहले चाहिँ हैन के गर्नुहुन्छ कि भन्ने मलाई लाग्छ क्या। किनभने बालेन शाह बोल्ने भन्दा नि काम गर्न रुचाउने मान्छे हो हैन।
भन्न त कति मान्छेहरूले बालेन शाहलाई घमण्डी यो ऊ भन्छ। हिजो पनि चुनावमा भोट हालेपछि मिडियाले घेरिरहेको थियो, उहाँले पन्छाउँदै उहाँ हिँड्नुभयो, त्यहाँ पनि ए किन यस्तो घमण्डी के के भनेर थियो होइन। तर म बालेन शाहलाई घमण्डी भन्दिनँ कि, उहाँ बोल्नुभन्दा काम गर्नेमा विश्वास गर्ने मान्छे हो। र बालेन शाहलाई कति मान्छेहरूले उहाँका विरोधीहरूले के भन्थ्यो भने, विरोधीहरूले होइन, बालेन शाहले काठमाडौँमा के गर्यो भन्छ के। बालेन शाहले काठमाडौँमा 3.5 वर्षको मेयरकालमा होइन अरू मेयरहरूले भन्दा राम्रो काम गरे हो कि। मैले त धेरै हजारौँ इन्टरभ्यूमा भनिसकेको छु होइन, जबकि बालेन शाहलाई अवस्था एकदम कठिन थियो, उहाँ स्वतन्त्र रूपमा मेयर जित्नुभयो, उहाँलाई पार्टीका मान्छेहरूले कति दुःख दिएको थियो त्यो त सबलाई थाहा छ नि त, त्यो कसैबाट लुकेको छैन होइन। मैले यो बारेमा अन्तर्वार्ता गर्दा नि झोले झाम्टेहरू कति आएर म माथि खनिन्थे, गाली गर्थे होइन। बालेन शाहलाई कम्ता चुनौती थियो, हरेक पार्टीहरूले उसलाई अवरोध गरिरहेको थियो। अनि अहिले आएर भन्छ चुनावमा भाग लिएपछि चाहिँ होइन बालेन शाहले काठमाडौँमा के गर्यो अरे। एउटा न्यु रोडमा एउटा पेटी बढाउँदाखेरि त होइन त्यत्रो अवरोध गरिरहेको थियो, फोहोरको व्यवस्थापन गर्नलाई होइन पार्टीका झोले झाम्टेहरूले कैयौँ बाधा व्यवधान गरे, त्यही पनि गरिरहेको थियो कि। मैले कैयौँ हजारौँ इन्टरभ्यूमा भनेको छु कि काठमाडौँमा जस्तै म यहाँ थानकोटबाट बानेश्वर म अफिस पुग्दाखेरि होइन कालो लुगा लाछ भने सेतो हुन्थ्यो बाइकमा जाँदा के, सेतो लुगा लाएर गयो भने कालो हुन्थ्यो कि, त्यस्तो प्रदूषण थियो नि त। तर बालेन शाह मेयर भएपछि होइन कालै लुगा लाएर गएर अफिस गएर घर आउँदा पनि कालो लुगा कालै हुन्छ, सेतो लुगा सेतै हुन्छ के। यसलाई गरे भन्ने कि नगरे भन्ने के। तर मान्छेहरूले होइन एक त गर्न नदिने होइन, त्यत्रो अब दुश्मन अगाडि पछाडि दायाँ बायाँ तल माथि चारैतिरबाट, चारैतिर के आठैतिरबाट घेर्दा पनि होइन बालेन शाहले सके जति गरे हो कि। त्यही भएर म चाहिँ आशा गर्छु कि अब हेरौँ अब के हुन्छ होइन। अब योपालि बन्ने सरकार हुन त भर्खर अब सुरुवाती मतगणना हो होइन, तर सुरुवाती भने त्यो भने नि मैले बिहानीले दिउँसोको सङ्केत गर्छ कि होइन। मलाई जहाँसम्म लाग्छ अब हुनेवाला प्रधानमन्त्री बालेन शाह नै हुनुहुन्छ र उहाँले केही गरोस् भन्ने नै चाहन्छु। किनभने जनताहरूले यति विश्वास गर्यो कि बालेन शाहलाई होइन र रास्वपालाई होइन, अब उहाँहरूकोले यदि जित निकाल्नु भने यदि के अब निकालि नै सक्नुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिचमा केही भएन भने अब उहाँहरूमा एकदम ठुलो जिम्मेवारी थपिएको छ रास्वपा तथा बालेन शाह तथा रवि लामिछाने लगायत सम्पूर्ण रास्वपालाई होइन। अब पनि होइन देशमा केही भएन भने त्यसपछि कसैले पनि केही गर्दैन भन्ने हुन्छ क्या, हो कि होइन? जुन जोगी अनि काने चिरा भएपछि त के मतलब भएर। अब योपालि पनि केही भएन भने होइन केही पनि हुँदैन। योपालि जनताहरू होइन पुराना दल पुराना पार्टीहरूसँग होइन कति चिडिएका रहेछन्, चिडिएका होइन कति रिसाएका रहेछन् भन्ने कुरा यो मत परिणाम, सुरुवाती मत परिणामले देखाइसक्यो होइन। अब यो जनताहरूको आशा भरोसालाई रास्वपा लगायत बालेन शाह लगायत रवि लामिछाने लगायत सम्पूर्ण रास्वपा टिमहरूले होइन यसलाई चाहिँ ख्याल गर्नुपर्छ। किनभने अब यो चुनावपछि पनि केही भएन भने चाहिँ होइन यो देशमा केही पनि हुँदैन जस्तो लाग्छ कि होइन। किन के एउटा कस्तो नाम बिर्सेँ, उसले भन्दै एउटा मैले इन्टरभ्यू हेरेको थिएँ अस्ति, कस्तो नामै बिर्सेँ क्या ठ्याक्कै। यो चुनावी परिणाम हेर्न राति त्यति सुतेन होइन, त्यही भएर अलिकति खै के भइरहेछ भइरहेछ क्या, निन्द्राकै ह्याङमा छु क्या म चाहिँ। राति एकछिन मलाई त अलिकति डर पनि लाग्यो क्या, यो फेसबुकतिर यो टिकटकतिर यो सामाजिक सञ्जालतिर भनौँ न एकदमै फेक न्युज चाहिँ धेरै आउनु थाल्यो क्या। झापा 5 धेरैले आँखा लगाइरहेछन्, मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि राति त बालेन शाहले हारिसकेको थियो कि, त्यो सबै फेक न्युज रहेछ। आखिरमा झापा 5मा मतगणना नै 3-4 बजीतिर सुरु भएर रहेछ क्या, र झापा 5मा नि बालेन शाहले राम्रै जित निकाल्ला जस्तो लागिरहेछ होइन। ट्रिपल चौबर मतले अगाडि हुनुहुन्छ होइन। बालेन शाहले जितोस् फेरि होइन, रास्वपा सबैले क्लिन स्विप हान्ने, बालेन शाहले हार्यो भने त खत्तम हुन्छ फेरि होइन। बालेन शाहले जितोस् भनेर म त एकदमै प्रार्थना गरेर बसिरहेको छु होइन। बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छु। र जेन्जीहरूको, जेन्जी मात्र होइन सम्पूर्ण नेपालीहरूको माग एउटै माग हो कि होइन, भ्रष्टाचार चाहिँ उन्मूलन हुनु पऱ्यो क्या, कम होइन क्या, उन्मूलनै गर्नु पऱ्यो क्या, भ्रष्टाचारीहरूलाई छानबिन गर्नु पऱ्यो क्या। भ्रष्टाचारीहरूको यो नेताहरू मात्र होइन क्या, कर्मचारीहरू मात्र होइन क्या, यिनीहरूका आफन्तहरूलाई पनि छानबिन गर्नु पऱ्यो क्या। आफ्नो नाममा कसले पैसा राख्छ? म नेता भएँ मानिलिउँ होइन, मैले आफ्नो नाममा पैसा राख्छु त, मैले आफन्तहरूको नाममा राख्छु, साथीभाइहरूको नाममा राख्छु होइन। अनेकै हुन्छ नि अहिलेका नेताहरू त होइन, बुढापाकाले भन्छन् 7 पुस्तालाई पुग्ने सम्पत्ति होइन। हाम्रा पुराना नेताहरू, भ्रष्टाचारी नेताहरू कति राम्रा पनि छन् है, पुराना पनि, सबै नराम्रा चाहिँ भन्दिनँ म, तर अधिकांशले के अरे होइन, 7 पुस्ता भन्थे बुढापाकाले, यिनीहरूले 7000 पुस्तालाई पुग्ने सम्पत्ति जोड्दा पनि होइन देश लुट्न, हामी देशवासीलाई लुट्न छोडेनन् के। 7000 पुस्तालाई पुग्ने सम्पत्ति जोड्दा पनि जहिले लुट्या छ लुट्या छ। आफ्नो मात्र 7000 पुस्ता होइन क्या, आफ्ना गर्लफ्रेन्डका, आफ्ना बोयफ्रेन्डका, उनीहरूका पनि 7000 पुस्तालाई पुग्ने सम्पत्ति जोड्ने क्या यिनीहरू। करमाथि कर, करमाथि कर होइन। अब यो चिजमा ख्याल राख्नुपर्छ क्या अब बन्ने सरकारले होइन। त्यो भन्यो भने हामी नेपाली पनि सफल भयौँ, नेपाल पनि सफल भयो, होइन भने त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा, जुन जोगी आयो पनि कानै चिरे। शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ एकदमै ध्यान दिनु जरुरी छ क्या। हामीले शिक्षा स्वास्थ्य रोजगार भनेको त होइन जनताको मौलिक अधिकार हो नि, त्यो पनि हाम्रो देशमा छैन क्या। प्राइभेट हस्पिटल जाउँ, लाखौँ लाखौँ बिल आउँछ, एउटा रुवा लाएर गए पनि अनेकौँ यो छ र ऊ छ भनेर, यो टेस्ट र ऊ टेस्ट भनेर लाखौँ बिल निकालिदिन्छन्। सरकारी हस्पिटलमा वर्षौँ पालै पाइँदैन। यो चिज हट्छ कि हट्दैन? अब म चाहिँ यो हेर्ने हो क्या। यदि बालेन शाह प्रधानमन्त्री बनेर रास्वपाको सरकार आएर पनि होइन यो चिजमा कन्ट्रोल भएन भने त होइन के भन्नु र, अब सायद हुन्छ होला, आशा गरौँ होइन। त्यसै गरी शिक्षा, हाम्रो शिक्षा प्रणाली चेन्ज गर्नु पऱ्यो क्या। शिक्षा प्रणाली हाम्रो देशमा पढाइने शिक्षा नै मलाई ठिक लाग्दैन क्या, प्र्याक्टिकलै छैन क्या। A for apple B for ball मात्र पढाएर त भएन नि त, इङ्ग्लिस मात्र रटाएर त भएन नि त, प्र्याक्टिकल के गर्ने भन्ने त सिकाउनु पऱ्यो होला नि त। हाम्रो देशको शिक्षा नै अलिकति ठुलो हुनसाथ देश छोडेर विदेशमा जाने, विदेश बनाउन जाने भन्ने सिकाउँछ कि के हो कुनै होइन। हाम्रो पालामा कम्तीमा मेरो पालासम्ममा नैतिक शिक्षा, संस्कृत शिक्षाहरू हामीलाई पढाइन्थ्यो, तर अहिले त त्यो पनि छैन अरे क्या। सामाजिक शिक्षा पनि छैन, नैतिक शिक्षा पनि छैन, संस्कृत पनि छैन। अनि यसरी देश बिगार्न खोजिरहेछ होइन। अब बन्ने सरकार जोसुकैको सरकार बनाउँछ होइन, जोसुकै आओस्, शिक्षा स्वास्थ्य अब रोजगार। कुन चाहिँ मान्छेलाई आफ्नो घर परिवार देश छोडेर होइन विदेशी मन लाग्ला होइन, देशमा रोजगार नभएर हो नि त। यो चिजमा शिक्षा स्वास्थ्य रोजगार यो चिज खास जनताले भन्नै नपर्ने चिज हो क्या, नेताहरूले दिनै पर्ने चिज हो। तर यसमा पनि वास्ता थिएन। चुनावमा मासु भात खुवाएको भरमा, बियर र हुस्की खुवाएको भरमा, हजार हजारको पत्ता बाँडेको भरमा भोट लिन्छु भन्ने यिनीहरूलाई भ्रम भइसकेको थियो नि त। योपालि तोडिन्छ कि भन्ने लागिरहेछ। हुन त सुरुवाती हो, भर्खर भर्खर बिहान छ होइन, हेरौँ अब भरे भोलिसम्ममा त सबै ठाउँको प्रत्यक्षतर्फको त रिजल्ट आइ नै हाल्ला होइन। र समानुपातिक त एकलौटी रास्वपा नै हो, मलाई पहिल्यै थाहा छ होइन, मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भनेको छु। समानुपातिकमा चाहिँ एकलौटी रास्वपाकै हुन्छ होइन। प्रत्यक्षमा चाहिँ यति धेरै आउला भन्ने चाहिँ मैले पनि सोचेको थिइनँ, तपाईँहरूले पनि सोचेको थिएन होला, रवि लामिछानेले पनि सोचेको थिएन होला, बालेन शाहले पनि सोचेको थिएन होला क्या। हो, बरु रास्वपाको एकजना हिजो कुन चाहिँ एउटा उम्मेदवार कसले भन्दै हुनुहुन्थ्यो 184 दुई तिहाई हो हाम्रो, दुई एक्स्ट्रा गरेर 186 भन्नुभएको थियो क्या। कसले भन्नुभएको थियो, उहाँले चाहिँ सही भन्नुभएको रहेछ क्या, उहाँले चाहिँ सही प्रेडिक्सन गर्नुभएको रहेछ क्या। 100 नआउँछ भन्ने चाहिँ थाहा थियो होइन, तर 165 सिटमा म त 150 हान्ला कि भन्ने लागिसक्यो मलाई होइन, क्लिन स्विप के। अब हेरौँ के हुन्छ होइन। त्यही हो हाम्रो त, हामी जनता यो देशमा बस्ने होइन, यो देशमा बस्ने जनताहरूलाई त के त्यही हो, कम्तीमा शिक्षा स्वास्थ्य रोजगार होस् क्या। यति तिनवटा चिज भयो भने त देश बनिगयो नि होइन। र भ्रष्टाचार उन्मूलन गराउने हो भने होइन, भ्रष्टाचार हुन नदिने हो भने यो देश आफै बन्दै जान्छ क्या। र भ्रष्टाचारीहरूको होइन, भ्रष्टाचारी नेताहरू मात्र होइन, तिनीहरूको आफन्तहरूलाई पनि कारवाही गर्ने हो भने होइन, तिनीहरूले वर्षौँदेखि कमाएको अकुत सम्पत्ति हाम्रो राष्ट्रिय ढुकुटीमा ल्याउने हो भने होइन, 20 वर्षको बजेट आउँछ जस्तो लाग्छ कि मलाई। यहाँ अर्बौँ खर्बौँ खान्छन् क्या, चन्दाका धन्दा गर्नेहरू त यहाँ अरबपति छन्, देखाउँदैनन् र पो, हामीलाई त थाहा छ नि भित्री कुरो। चन्दाका धन्दा गर्ने जोसुकै होस् उनीहरू त अरबपति छन्, आफ्नो नाममा केही राख्दैन, मसित त केही छैन केही छैन भन्छन्, भित्रभित्रै ए घरै घर गाडी गाडी ब्याङ्क ब्यालेन्स कति कति, चन्दाका धन्दा गर्नेहरूको त त्यस्तो छ भनेपछि होइन, यो भ्रष्टाचारी नेताहरू कर्मचारीहरूको कति होला, यो चिज छानबिन हुनु पऱ्यो। त्यही भन्न चाहन्छु। फेरि पनि रन्जु दर्शनालाई धेरै धेरै बधाई, रास्वपालाई पनि बधाई पहिलो खाता खोल्नु भएकोमा। र रन्जु दर्शना पहिलो विजयी उम्मेदवार, त्यसमा महिला उम्मेदवार, धेरै धेरै बधाई र उहाँको बच्चाको न्वारनको लागि पनि धेरै धेरै बधाई, राम्रो नाम राख्नु होला होइन। र अन्तिममा के भन्नु, अन्तिममा त्यही भन्न चाहन्छु, हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, हाम्रो प्रहरी, सेना, सशस्त्र प्रहरी, म्यादी प्रहरीहरू सबैलाई धेरै धेरै धन्यवाद, यति शान्तिपूर्ण रूपमा चुनाव सफल गराउनु भएकोमा होइन। छिटपुट घटना अलिअलि हुन खोजेको थियो, त्यसमा आर्मीले त लगाइहाल्यो होइन। Thank you army होइन, नेपाल आर्मीलाई धेरै धेरै धन्यवाद। दच्काउने ठाउँमा दच्काउनु पनि पर्छ क्या। हिजो एक ठाउँमा थियो नि, त्यो पुलिस बसिरहेछ, सशस्त्र बसिरहेछ, म्यादी प्रहरी बसिरहेछ होइन, गन लिइरहेछ, त्यही नै ढुङ्गा लिएर अगाडि बढ्छ क्या। तै एकजनाले घुँडामा हानेर सुताइहाल्यो र मान्छे पछि हट्यो क्या। र त्यो भिडियो भाइरल पनि भयो, त्यो भिडियो भाइरल भएर पनि धेरै ठाउँमा कन्ट्रोल भएको हो क्या। त्यही भएर प्रहरी, सेना र अहिलेको प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई धेरै धेरै धन्यवाद होइन। पहिलो महिला प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो सुशीला कार्कीज्यू होइन। उहाँले पनि होइन जे होस् यो चिजमा चाहिँ होइन, हुन त जेनजी आन्दोलनपछि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि माग थियो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि माग थियो होइन। ठिक छ, त्यो पनि बिस्तारै हुँदै जाला, अब आउने सरकारले बनाउला त्यो चिज होइन। त्यही हो। कति सिट होला रास्वपाको अथवा अन्य दलको? मलाई त अहिले यो हुन त खै कति दलले भाग ल्याएको छ, कति सय उम्मेदवार छ भन्ने सुनेको थिएँ न्युजहरूमा होइन। यो मतगणना सुरु भएपछि चाहिँ होइन, यो चुनावी दौडमा रास्वपा मात्रै दौडे जस्तो लागिरहेछ क्या मलाई। रिजल्ट त्यही आउला जस्तो भइरहेछ। हुन त अब होइन, बिहान बिहान यसो हेर्दैछौँ के के हुन्छ होइन। र बालेन शाहलाई all the best, best of luck होइन। बालेन शाहले चाहिँ जित्नु पऱ्यो कि होइन। र मैले धेरै इन्टरभ्यूहरूमा को कसले जित्छ को कसले हार्छ भन्नेको पनि मैले प्रेडिक्सन गरेको थिएँ होइन। मेरो कुरा नि कतिको मिल्दो रहेछ हेर्दैछु होइन, त्यो पनि हेर्दै जाउँला। जे होस् बालेन शाहले हार्नु भएन, त्यति हो। बालेन शाहले हार्यो भने फेरि प्रधानमन्त्री को त फेरि अब होइन, त्यसमा अलिकति धुकचुक धुकचुक भइरहेछ होइन। किनभने के हो के हो नि मतगणनामा के हो कि अहिले त बालेन शाह अगाडि नै हुनुहुन्छ केपी शर्मा ओलीभन्दा होइन। अब यसपछि के के हुन्छ अब हेर्दैछौँ। ह्याट्रिक त रास्वपाले हान्ने भइसक्यो, पहिलो ह्याट्रिकै रास्वपाले होइन। अब कति सिट पुग्छ तपाईँहरू पनि अनुमान गर्दै जानुहोस्, म पनि अनुमान गर्दै बसिरहेको छु होइन। समानुपातिकमा त एकलौटी नै हुन्छ मलाई थाहा छ होइन। प्रत्यक्षतिर नै एकलौटी हुने लगभग लगभग निश्चित छ। अब बन्ने सरकारलाई एकदम शुभकामना। र अलिकति डर चाहिँ के छ भने होइन, यहाँ हाम्रो म काठमाडौँ थानकोटमा छु होइन, यहाँ बिहानदेखि 50 चोटि बत्ती जाने आउने भइरहेछ कि, नत्र अहिलेसम्म म मोबाइल टिभीमा केही नभए पनि 10वटा भिडियो हालिसकेको थिएँ कि। बत्ती जाने आउने, यो भिडियो सुरु गर्नुभन्दा 1 मिनट अगाडि बत्ती आएको, अब फेरि कुन बेला जान्छ थाहा छैन। त्यही भएर म झ्याल झ्याल खोलेर पुरा बसिरहेको थिएँ होइन। अहिले चाहिँ आइरहेको छ 5-10 मिनटको लागि। यो भिडियो सुरु गर्दाखेरि बत्ती सुरु गर्नुभन्दा अगाडिसम्म थिएन, झिमिक झिमिक त्यो के अरे होइन, त्यो तरुनीलाई त्यो हुन्छ नि आवारा केटाहरूले आँखा झिम्का जस्तो झिम्का झिम्कै छ। यस्तो बेलामा त बत्ती जानु भएन नि त। यो प्राधिकरण के हेरेर बसिरहेको छ होइन, अचम्म छ। कुलमान घिसिङजी अलिकति पछाडि पर्नु भएर हो कि उहाँको मान्छेहरू होला नि त प्राधिकरण, मैले फोन गरेर त्यो पनि भन्ने। तर कुलमान घिसिङजी पनि जित्न पर्ने मान्छे हो है, उहाँ एकदम राम्रो व्यवस्थापक हो। रास्वपामा मिल्ने वार्ता पनि भयो है। त्यो बेला मैले थुप्रै इन्टरभ्यूमा भनेको छु, एकदम गलत गर्दै हुनुहुन्छ कुलमान घिसिङज्यू भनेर। र उहाँको नजिकका मान्छेहरूलाई मैले त खबर पनि पठाएको थिएँ, तपाईँहरू मिल्नुपर्छ मिल्नुपर्छ भनेर। तर उहाँलाई खै त्यो ककरले के के उचालिदियो होइन। कुलमान घिसिङजी राम्रो मान्छे हो, सही व्यवस्थापक हो, तर के हुन्छ हेर्दैछौँ। म चाहिँ राम्रो मान्छेहरूले जितोस् भन्ने मान्छे हो है। फेरि यो भन्दाखेरि मान्छेहरूले अहिले मैले फेसबुकमा एक दुईवटा फोटो हाल्दा भिडियो हाल्दा नि एक दुईजना झोले झाम्टे आइसकेको थियो कि, सालाहरूलाई ब्लक हान्थेँ मैले होइन। यहाँ देशको कुरा आइरहेछ, यहाँ झोले झाम्टेहरू, म त होइन कसैको नि झोले झाम्टे हुँदैन कि, रियल कुरो त्यही हो। अब फेरि के के नयाँ अपडेट हुँदै जान्छ तपाईँहरूलाई म गराउँदै नै जानेछु होइन। मोबाइल टिभीलाई सब्सक्राइब गर्दै जानु होला है। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोस्, घन्टीमा पनि थिच्नुहोस्, अलमा पनि थिच्नुहोस्।
घन्टीमा त धेरै देशभरि थिचिरहनु भएको रहेछ, मेरो मोबाइल टिभीको घन्टीमा पनि थिचिदिनु होला।